पार्टीहरूसँग देश बनाउने नीति छैन, केही छैन, सङ्गठन चलाउने नीति छैन, कार्यकर्ता चलाउने नीति छैन, नीति नै छैन। नीति बिना के का लागि पार्टी? पार्टी भनेको त उद्देश्य हुनु पर्यो, समृद्ध नेपाल सुखी नेपाली बनाउने जस्तो एमालेको उद्देश्य छ। समृद्ध नेपाल सुखी नेपाली, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। भयरहित वातावरणमा सबै बाँच्न पाउनु पर्यो, सबै सुखी हुन पाउनु पर्यो। सुखी हुन विकास चाहियो, समृद्धि चाहियो। आज विज्ञान प्रविधिले हामीलाई उपलब्ध गराएका सुख सुविधाहरू प्राप्त गर्नु पर्यो। समाजमा शान्ति हुनु पर्यो। साम्प्रदायिक विद्वेष भड्काएर हिँड्ने, साम्प्रदायिक विद्वेष र घृणाको खेती गर्ने होइन। विविधतामा एकता, कसैलाई पनि हेलाहोचो गर्ने, अपमान गर्ने, कसैको पनि अधिकारमा कमी, अवसरमा कमी हुने स्थिति नराख्ने, सबैले अधिकार र अवसर उत्तिकै पाउने र त्यो अवसरसम्म अधिकार प्रयोग गर्ने अवसर, त्यो अवसरको प्रयोग गर्न सक्ने ल्याकत विकास हरेकको गर्ने। शिक्षा, आवास, वस्त्र, शिक्षा, आवास, वस्त्र र स्वास्थ्य, यी कुराहरू आधारभूत कुराहरू। हामीले एकजुट भएर देश बनाउनु पर्नेछ। एकजुट भएर देश बनाउनु पर्ने ठाउँमा अनि अनेक प्रकारका विद्वेषका कुरा, भूगोलका नाममा विद्वेष, जातका नाममा विद्वेष, भाषाका नाममा विद्वेष, धर्मका नाममा विद्वेष गर्यो भने बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो, भौगोलिक विविधता सहितको देश हो। यो त हाम्रो सम्पन्नता हो, समृद्धि हो। त्यसलाई त्यस रूपमा प्रयोग गरेर एकताबद्ध भएर राष्ट्र निर्माणको अभियानमा सबै नेपाली जुट्नुपर्छ। नेकपा एमालेलाई अत्यधिक मतले विजयी बनाउन सकेनौँ भने, विजय बनाएनौँ भने देश बर्बादीमा जान्छ। यो कुरा हामीले दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउनु छ। म नेपाली कङ्ग्रेसमा रहेका नेता कार्यकर्ताहरू, प्रमुख नेताहरू त आफ्नै संसारमा छन्, आफ्नै सुखशैलमा छन्, आफ्नै वैकुण्ठपुरीमा छन् उनीहरू। तर आम कार्यकर्ताहरूलाई, नेताहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमालेमा आउनुहोस्, देश बनाउने यस महान अभियानमा लागौँ, भ्रमजालबाट मुक्त हुनुहोस्, आग्रह गर्न चाहन्छु। माओवादी केन्द्रमा रहेका नेता कार्यकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस् नेकपा एमालेमा। कमसेकम अब त तपाईँहरूको आँखा खुल्नुपर्छ नि। अहिले पनि आँखा नखुल्ने, यति सारा देखेपछि पनि आँखा नखुल्ने। अनि कतिपल्ट तपाईँहरूले कस्ता कस्ता कुरा सुन्नुभयो, क्रान्तिका कुरा सुन्नुभयो, शान्तिका कुरा सुन्नुभयो, शान्ति प्रक्रियाका कुरा सुन्नुभयो, अनेक सुन्नुभयो। जहाँ पुग्यो त्यो संसारका कुरा त्यो सुन्नुभयो तपाईँहरूले। तर परिणति के हुँदैछ, कता जाँदैछ, त्यो कुरा बुझेर एमालेमा आउनुहोस्, हामी आग्रह गर्छौँ। यस भन्ने त पार्टी नै होइन। माधव नेपालले अलिअलि कहाँ अलिकति चित्त दुख्या छ, कसको चित्त बुझ्या छैन, कसको कहाँनिर अलिकति मनमुटाव छ, त्यस्ता ठाउँ खोजी खोजिकन कतै दाँजो परेको देख्यो भने त्यहाँ फेसा ठोकेर एकाध मान्छे लिँदै एउटा पार्टी भनेर बनाएर यो एमाले सिद्ध्याउने खेल हो। त्यो खेलको अवसान, त्यसको अन्त्य मङ्सिर 4 गते हुन्छ। यसका पछि उसका पछि स्वतन्त्र कुन एउटा युवालाई पत्रकारिता गर्दा गर्दै राजनीति गर्न मन लाग्छ, ठिकै छ, राजनीति गर्छ नि त, उम्मेदवार भएका छन्, ठिकै छ। तर उनलाई भोट दिएर त्यस्ता मान्छेहरू यहाँ पनि आएका हुन सक्छन्, मैले त धेरै बुझ्या पनि छैन। स्वतन्त्र हुँ भन्ने आएका होलान्, कोही घन्टी बजाउँदै आएका होलान्, कोही लौरो टेक्दै आएका होलान्, कोही के गर्दै आएका होलान्, कोही चापाकल, कोही के लिएर आएका होलान्। त्यस्तो स्वतन्त्रले गर्छ के? त्यसले केही पनि गर्दैन। देश बनाउनका लागि त सुदृढ पार्टी चाहिन्छ, विचार चाहिन्छ। अनि त्यत्तिकै लहरमा मलाई पनि मन लाग्यो उम्मेदवार भएँ, राम्रो छ, त्यतिसम्म उम्मेदवार हुन पाइन्छ। तर अनि तिनले गर्ने के हुन्छ? यो केटाकेटीको खेल त होइन नि। यो खप्टा जोडेर फुट्या हाँडीका खप्टा जोडेर हुँदैन, एउटा राष्ट्रिय पार्टी चाहिन्छ। यो गठबन्धन भनेको अहिलेको यसलाई जनताले गठलाई ग चाहिँ ठभन्दा पछाडि राखेर उच्चारण गर्ने गरेको छ। गठ भनेको ठाउँमा गलाई लगेर ठको अगाडि राखेर त्यो नाम दिइराखेका छन् जनताले। अब यस्ताबाट हुन्छ के? सबैका आफ्ना आफ्ना घोषणापत्र छन्, ती सबै घोषणापत्र लागू गर्छन् त यिनीहरूले के लागू गर्छन् त? कङ्ग्रेसको आफ्नै घोषणापत्र, माओवादीको आफ्नै घोषणापत्र, यसको आफ्नै घोषणापत्र, उसको आफ्नै घोषणापत्र, अनि यसको उसको त्यसको उसको कस कसको चाहिँ घोषणापत्र लागू हुने हो त? भनेको यो कसैको पनि लागू हुने होइन, यो जनता अल्मल्याउने मात्रै कुरा हो। यो गठबन्धन सरकारले जे पनि दुष्कर्म गर्ने सम्भावना हुन्छ, जे पनि गर्न सक्छ। त्यसकारण केही पनि बेठिक, गैर कानुनी बेठिक काम, लोकतन्त्र विरोधी काम, संविधान र कानुन विरोधी काम कसैलाई पनि गर्न नदिने कुराको रखवारी पनि, त्यो पहरेदारी, लोकतन्त्रको रक्षा, जनताको मताधिकारको रक्षा, जनताको सार्वभौम सत्ताको रक्षा, त्यो पनि नेकपा एमाले गर्नुपर्छ। राति डोटीमा पहिरो गयो, भुइँ हल्लियो डोटीमा। म त्यहाँ निधन भएका 6 जना दाजुभाइ दिदीबहिनीहरू प्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। बेपत्ताहरू छिटो सकुशल पत्ता लागुन् भन्ने आफ्नो मनोभाव, प्रचलित भाषामा प्रार्थना भन्छौँ हामी, प्रार्थना गर्छु। र त्यो दुःख पाएका व्यक्तिहरू, दिवङ्गतहरूका व्यक्ति, घाइतेहरूका व्यक्ति, उहाँहरूप्रति संवेदना र दुःख बाँड्न चाहन्छु। सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। सरकारले तत्काल उद्धारको कार्य, राहत कार्यहरू, पुनर्निर्माण, पुनर्व्यवस्थापनका कार्यहरू राम्ररी गरोस्, यता आग्रह गर्न चाहन्छु। राति गएको चाहिँ जमिनको भुइँचालो थियो। आज यहाँ दिउँसो राजनीतिक भुइँचालो गइराखेको छ। कति पार्टीहरू कुरकुरा हात लाएर बस्या होला। यो त हुनु नै थियो, हुनै पर्छ।